यस्तो छ हौ, पैसा घुमाउनु पनि पैसा पनि।
हजार अन्त। गाइस, आमाकोबाट पैसा पाएँ मैले। मख्याउनु भएछ तपाईँसँग।
अन्त म त मक्खै नि, मेरो बुढा यस्तो ह्यान्डसम देख्दा।
ल। के भएछ?
मोबाइल हरायो अरे हौ।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त आज चाहिँ हामी चाहिँ घरबाट पनि निस्किसकेको छ हो। अन्त अहिले तपाईँ कति बज्दैछ भन्दाखेरि चाहिँ नि होइन, 9 बजिसकेछ हो। अन्त खाजाहरू खाइकन निस्केको। अन्त अब चाहिँ हामी कहाँ गएको भन्दाखेरि चाहिँ नेपाल गएको गाइज है, नेपाल हो। अनि नेपाल चाहिँ कहाँ भन्दाखेरि चाहिँ धुलाबारी गएको है, किनकि यता बाबा मेरो, यता ससुरा बाबाहरू आमाहरूलाई घुम्नु मन परिरहेको छ अरे नि त यता धुलाबारी। त्यही कारणले गर्दाखेरि जाउँ न भनेर चाहिँ होइन, अचानक हिजो प्लान गरेर चाहिँ जानु आँटेको छ आज चाहिँ हो। अन्त मम्मी बाबाहरू चाहिँ घरमा हुनुहुन्छ, मम्मी बाबाहरूलाई पनि जाउँ भनेको। फेरि मम्मी बाबाहरूको चाहिँ उयो के भन्छ, आज चाहिँ नि होइन, यता मेरो बहिनी पनि आइरहेको छ नि त, अब छोरी पर्छ, अन्त आइरहेको छ। अन्त ऊ चाहिँ पुरा एयरपोर्टहरू घुम्नु मन परिरहेको रहेछ, भेगा मल घुम्नु मन परिरहेको रहेछ नि, त्यही भएर चाहिँ मम्मी र बाबाले चाहिँ उसलाई चाहिँ त्यहाँ घुमाउनु लाने अरे हो। अन्त अब चाहिँ हामी निस्केको। ल, आमाले त राम्रो काम पाउनु भएछ त सफा गर्ने।
कस्तो मैला न मैला छ होइन, भयो त सफा।
त्यही त, अल्छी गरेको टाइसनले।
अल्छी गर्छ अल्छी।
खास गाडी धुनु यहाँ छ नि, कस्तो दामी पानी आउँछ।
यो चाहिँ के हो यस्तो नगएको हेर्नु नि।
दाग के के लाग्यो होला नि हिजो आउँदाखेरि हो। अनि गाइज है, मैले तपाईँलाई भनिहालेँ, हिजो चाहिँ हामीले सामानहरू सब होइन, सोफादेखिको लिएर सबै हेरिसकेको हो। अनि डाइनिङ टेबलहरू पनि एकदमै किनिसकेको छ, तर त्यो चाहिँ अब प्याकिङ गरेर चाहिँ सायद वेडनेसडेहरू पठाउँछ कि भन्नुहुँदै थियो हो। अन्त अब के भन्छ, एकैचोटि आउँछ नि त हाम्रो सोफा सबै, डाइनिङ टेबलहरू। डाइनिङ टेबल फेरि अर्कै जग्गाबाट किनेको, सोफा फेरि अर्कै जग्गाबाट किनेको, तर गाडी चाहिँ एउटा मिलाएको छ। अन्त त्यही भएर चाहिँ त्यो आएको बेला मात्रै भ्लग गर्छु है, अन्त हिजो त देखाउनु सकिनँ हो। अब चाहिँ हामी चाहिँ निस्केको। गाइज, हामी चाहिँ आइ चाहिँ पुग्यो कि यता चेक पोस्टमा, तर यति साह्रो लाइन रहेछ, यति साह्रो लाइन रहेछ हो। पहिला पनि, पहिला भन्दा पनि अझै डबल पो रहेछ। पहिला अस्ति भर्खर हामी आएको थियो नि, त्योभन्दा पनि डबल रहेछ हो। अब यहाँ मेन गरी अब आइडी देखाउने जग्गामा हो। यहाँ हेर्नुहोस् न, कस्तो बेसी छ भिड, आम्बो, परैसम्म छ।
अटो चलाएको हेर्नु नि केटीले।
हजुर?
केटीले अटो।
ए, कुदाउँछ यहाँतिर त है, कुदाइदिन्छ त केटीहरूले मजाले। यहाँ हेर्नु न गाइस, परैसम्म छ, पर छ चेक पोस्ट चाहिँ हो, पर छ, यहाँबाट जानु पर्दैछ।
आउँछ नदियो अर्कोलाई।
आउँछ नदियो अर्कोलाई भन्नु सामान। आमाले ह्यान्डी भाइको काम गर्नुहुँदैछ यहाँ।
यसलाई त दिनै हुँदैन, यत्रो बेसी छ हेर्नु त।
आमामा, परैसम्म छ नि लाइन त अन्त। यहाँ हेर्नु न गाइस, यो डल्लै छ, कति लामो छ।
यहाँ अझै रहेछ यहाँ त, उसो त पछाडि पुरा कस्तो त गाडीले भन्नु त्यो त रोकिहाल्नु न।
अँ, पछाडि अझै छ हाम्रो पछाडि। सो गाइज, भर्खर चाहिँ हामी चाहिँ यहाँ भान्सा घर आइरहेको छ हो, भान्साघर काट्नुको लागि हो। अन्त बाबा र टाइसन गइरहनु भएको छ। अन्त अरू बेला त अब काँक्रेभिट्टाहरूसम्म आउँथ्यो हो। अन्त अब चाहिँ अब धुलाबारीसम्म काट्नुपर्ने रहेछ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अघि त गाडी पुरा भिड थियो हो। अन्त अहिले पनि अब भान्सा काट्दाखेरि त भिडै होला, यो गाडीहरू सबै छ, यति बेसी छ गाडी त हो। अनि यहाँ चाहिँ सबैजना।
हेरौँ न अहिले।
के थियो हौ?
त्यो कटनको सिरानी खोलहरू कस्तो दामी दामी पाउँथ्यो।
ए, पहिला? अहिले त कस्तो छ धुलाबारी हो, यादै छैन है।
अहिले भरे गएर देखाइदिन्छु भन न।
अहिले भरे तपाईँ भन्नु न, तपाईँ भन्नु न।
तिमी युट्युबर हो कि म?
म भन्नु न, भन्नु न।
अहिले भरे गएर चाहिँ देखाइदिन्छु तपाईँहरूलाई धुलाबारी कस्तो रहेछ भनेर।
को भन्नुहुन्छ र आमाले भन्छ, दुईजनालाई म 5000 दिन्छु, त्यसकै के के किन्नु भनेर भन्नुहुन्छ है।
दुईजनाले त्यो पनि।
दुईजना 5000 होइन, दुईजनालाई 6000 दिनु न, 3-3 हजार। दुईजना 3000, 6000 दिनु न, 3-3 हजार अन्त।
यस्तो छ हौ, पैसा घुमाउनु पनि पैसा पनि।
गाइज, आमाकोबाट पैसा पाएँ मैले, अचानक पो दिनुभयो त, सोचेको पनि थिएन हौ। टाइसन देखाउँ न। टाइसन, आमाले पैसा दिनुभयो हामीलाई, पैसा दिनुभयो 6000। ठिकै छ त यता तिमी ल, उसलाई म लुटेर 2000को मात्रै किनिदिनु पर्यो।
6000।
गाइज,
6000को त नेपालमा त
धन्यवाद। यो त बढेर त अब कति हुन्छ?
8000।
हो, 8000 हुन्छ कि 12,000 हुन्छ हौ? डबल त होइन।
हुँदैन नि।
8000 रहेछ गाइज। धन्यवाद छ आमा।
चाहिँ 8000 हुन्छ हौ।
यहाँ गाइज, यहाँ तपाईँले देख्न सक्नुहुन्छ हो। अब यो पैसा चाहिँ हो।
पो दिन्छु है मैले त।
कहाँ हो अन्त, महँगो पनि छ नि त।
अझै म त अघि नि 5-5 हजार दिनु पर्यो दुईजनालाई।
ए, 5-5 हजार दिनु भनेको। किन चाहिँ अन्त?
2-2 हजार घटाइदिएछ हेर त।
त्यही त, 2-2 हजार घटाइछ नि। तर ठिकै छ गाइज, अब यसको चाहिँ केही किन्छु, म तपाईँलाई देखाउने छु है। आम्बो, कत्रो आवाज आयो। हामी चाहिँ धुलाबारी आइपुगिसकेको छ। अन्त अब यस्तै रहेछ धुलाबारी बजार चाहिँ हो। यो भित्र धुलाबारी बजार त फर्स्ट टाइम आएको म पनि हो। त्यही भएर चाहिँ हेरौँ न अब के के छ, यसो घुम्नु पनि हुन्छ हो। पहिलातिर त कुनि के के केहरू है, सामानहरू के बेच्नुहुन्थ्यो अरे बाबाहरूको पालोमा त। अन्त अहिले त अब कस्तो छ है, आउँदैछ, ए, आउँदैछ अरे, हेर्दैछु, जाँदैछ। कुर्ताहरू रहेछ, यस्तो रहेछ हौ बजार हो।
लु गाइज, अब चाहिँ हामी फर्की पनि हालेको हो। एकछिन हेऱ्यो हो, त्यस्तो केही पनि पाएन है हो। पहिलातिरहरू चाहिँ पुरा कुनि के केहरू के के अब लुगाहरू पुरा के केहरू बेच्नुहुन्थ्यो अरे होइन, त्यस्तोहरू सुनेको थियो नि त। अन्त अहिले त अब त्यस्तो केही पनि छैन रहेछ हो। बेच्नु त बेच्नु हुँदैछ, लुगाहरू पनि छ छन् त, तर पनि अब त्यस्तो अब हामीले सोचेको जस्तो चाहिँ पाएन हो। एकछिन मात्रै बस्यो। अन्त अब हामी फेरि काँकरी भित्ता नै जानेछ, किनकि काँकरी भित्तामा चाहिँ नि होइन यता दिदीलाई अलिकति साडीहरू पनि हेर्नु छ अरे ढाकाको हो। अन्त आमाले पनि चौबन्दीहरू हेर्छु भन्नुहुँदैछ हो। फेरि काँकरी भित्तामा त राम्रो राम्रो पाउँछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त प्लस बाबाले पनि यता गुरुङको मफलर हुँदैन त्यस्तो हेर्नुहुने अरे हो। अब आमाहरू चाहिँ यहाँ पर पर्खिरहनु भएको छ, हामी चाहिँ गाडी लिन आएको थियो नि त। अन्त त्यही हो गाइज, अब तपाईँहरूलाई काँकरी भित्ता पुगेर देखाउने छु है। लु गाइज, हामी चाहिँ अहिले चाहिँ काँकरी भित्ता पनि आइपुगिसक्यो हो। अन्त पहिला चाहिँ पेट पूजा गरिहाल्ने भनेर चाहिँ हामी चाहिँ यहाँ अब रेस्टुरेन्ट जाँदैछ हो। कुन चाहिँ भन्दा त अब जहिले पनि हाम्रो फेभरेट है, त्यहाँ चाहिँ मिठो पाउँछ नि त। अन्त अस्ति पनि तपाईँलाई भ्लग गरेर दिएको थिएँ हो, पहिलातिर पनि भ्लग गरिबस्थेँ म त। अन्त त्यहाँ चाहिँ अब ग्रेस होटेल है, त्यहाँ चाहिँ अब मिठो लाग्छ अब हामीलाई चाहिँ। अन्त सबैलाई नै मिठो लाग्छ भन्नुहुन्छ, कतिजनाले पनि कमेन्ट गर्नुभएको थियो पहिला पनि हो, त्यहाँ साँच्चीमै मिठो पाउँछ भनेर। अनि त्यही भएर चाहिँ अब पहिला चाहिँ पेट पूजा गरिहाल्ने, त्यसको बादमा मात्रै सपिङहरू गर्नुपर्ने छ हो। अन्त यहाँ हामी आइपुग्यो, बाबा चाहिँ अगाडि हुनुहुँदैछ हो। गाइज, अब चाहिँ यहाँ आइपुगिसकेको छ, हामी बसि पनि सकेको छ हो। उसले चाहिँ खाना नखाने रे ल, परोठा पो खाने रे भनेपछि के भएको होला है? खाना नखाएर बिहान त कम्ती खायो नि त, अब बेसी खानु पऱ्यो नि त हो।
बिहानै खाएर आएको नि खाना।
आफ्नो आफ्नो मर्जी हो तर।
भात
गाइज, अब चाहिँ है यता बाबा र मेरो चाहिँ आइपुग्यो, तर आमालाई चाहिँ पुरा भोक लागिसक्यो अरे। के यो खाँदै गर्नु हुने?
भेज त खानु हुन्न।
तर यो चाहिँ भेज हो नि त, अफसोस। म चाहिँ भेज खाएको हो, किनकि गाइज म चिकन बेसी खान सक्दिनँ हो। अन्त अब आमाहरूकोबाटै एक दुई पिस चाहिँ खान्छु हो, अन्त वेस्ट मात्रै हुन्छ भनेर चाहिँ हाउडेमा हो। अन्त यहाँ हेर्नु न के के छ है, डल्ले छ, काँक्रा छ, मुला छ, पापड छ, यो अचार छ मुलाको। अन्त यो के हो, यो धनियाँको अचार, यो घिउ, घिउ कस्तो बिल्लाएर आउँछ यहाँ हेर्नु न, सर हालेर खानु पऱ्यो नि।
हालिहाल्नुहुन्छ नि
अहिले एकछिनबाट हाल्छु नि त, अन्त सँगै खानु न सबैजना भनेर नि।
सबैले भेट्ने गरेर
त लु टाइसनले चाहिँ परोठा खाने भनेर परोठा आयो हो। अन्त यहाँ सबैजना खानुहुँदैछ।
पनिर पराठा।
के भएको झार्छ पो अम्बो।
टक्कै हाल्नु झार।
अन्त गाइज हो अब चाहिँ मजाले खाएको है। ए ल ए ल हो।
ए खै अचार कहाँ छ?
अन्त यहाँ खानुपर्छ अब, यो पनि हाल्नुपर्छ यहाँ हो।
यता दिनुहोस् न यो अचार खाँदैन।
खानुपर्छ मजाले गम गम खाइहालौँ, खाइदिइहालौँ।
खानु
तातो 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 भयो, दामी।
चाटचुट भयो यहाँ चाहिँ हो।
आम्बो क्या बेसी खाएँ क्या मैले।
तर त भोक चाहिँ डरलाग्दो लागिरहेको है, भोक प्लस मिठो।
बिहान खाएर पनि आएको थिएँ कि, मिठो पनि भएर हो नि त, खासै मिठोले गर्दा पानीको कि सन्ताक्सी मिठो भयो हेर्नु न।
यहाँ चाहिँ दामी पाउँछ नि त। होइन
आम्बो भुँडी फुट्ला जस्तो दुईपल्ट थपेँ, ए भुँडी फुट्ला जस्तै भयो तर।
अगाइहाल्यो नि अन्त मजाले। अन्त
लु गाइज, अहिले चाहिँ हामी चाहिँ काँकरी भित्ताको यहाँ मेन बजारमा आइसकेको छ हो। आमाहरू चाहिँ तर कहाँ आउनु भयो? टन्नै भइरहेको गाइज। अब के चाहिँ भन्नु, भुँडी नै फुट्न आँटिसक्यो हो। अब अलिकति हिँडेर नि डाइजेस्ट गर्नुपर्छ हो। अन्त अब चाहिँ गरम पनि भयो फेरि हामीलाई त होइन। उता अब कस्तो जाडो छ यहाँ त है टाइसन है, सिलगढी भन्दा पनि गरम लागेको नि मलाई फेरि यहाँ चाहिँ। ए यहीँ हुनुहुँदो रहेछ त यहाँ। आमा पोते पोते रहेछ नि त यहाँ त। पोतेको भेराइटिज त पोते पोते रहेछ है।
त्यो माथि भयो चल्दैन ग्रेमा त्यो
कस्तो राम्रो राम्रो रहेछ हौ।
पोते लाउनु त होइन, पोते न सोते
ल पोते न सोते तपाईँ लाउनु न,
पोते न सोते लगाउँदिनँ म।
पोते नलगाउने।
एकजना त्यो बहिनीले दिनुभएको छ नि क्या, त्यो छ नि।
ए अँ त्यसले राम्रो देख्छ त। दिदीले हौ, कजीको दिदीले हौ।
ए अँ।
कति राम्रो राम्रो है कानको।
150 रुपियाँ भनेपछि कति पऱ्यो?
उनीहरूले उयो गरिदिइहाल्छ नि, सोध्नुपर्छ नि आइसी कति हो भनेर। अन्त 95 आइसी चाहिँ 95 अरे।
चप्पल हेरेर त हौ, दुलो दुलो भएको चप्पल।
अँ, धुलो पानी पानी छिर्यो।
अँ त्यहाँदेखि पानी पस्यो भने चाहिँ धुलो पनि पस्यो भने खै कस्तो खालको चप्पल हौ, धुलो धुलो छ त चप्पल हेर त।
हेर युनिक तर सफ्ट रहेछ है।
तर धुलोहरू पस्छ नि त अन्त।
त्यो त कडा चाहिँ कडा, यो डाइरेक्ट उयो भएको कि
यो चाहिँ भित्रै लाउनु पऱ्यो कि नभए घरकै भित्र रुमको जाने भित्रहरू है, रुमतिर।
घरभित्रको लागि। अँ
ए बाथरुममा
बाथरुममा पनि यो हुँदैन, रिजेक्ट यो।
बाथरुममा त पानी पस्छ त अन्त। रिजेक्ट गरिदिएको। उसको चाहिँ फेरि कहीँ जानु आँट्दाखेरि हेर्नु न पिम्पल्स आउँछ यसरी, केटीहरूको हुन्छ नि के छ, कहाँ कहाँ जानु आँट्दा पिम्पल्स।
हेर न, अस्तिसम्म थिएन मेरो हो। अरूभन्दा क्लियर छ नि, यता हेर न, यहाँनिर हेर है, यहाँनिर हेर नि, यो यत्रो के भएको रहेछ यस्तो चाहिँ, म त अचम्म लाग्छ।
अरू बेला क्लियर देख्छ, अहिले हेर्नु न। अँ तर कहाँ कहाँ जानु है, फेरि स्किन केयर त गर्छ त उसले पनि, गर्नु थालेको छ नि त अहिले। ए पहिला त बोरो प्लस मात्रै लाउँथ्यौ है, पहिला त बोरो प्लस मात्रै लाउँथ्यौ है।
स्किन त मेरो ग्लास स्किन छ नि।
मसँग बिहा गरेकोदेखि चाहिँ स्किन केयर गर्नु थालेको।
ग्लास स्किन छ नि मेरो।
ग्लास स्किन पो रे गाइस, ग्लास स्किन। उसको लागि ग्लास स्किन भन्छ, ग्लास स्किनलाई चाहिँ के भन्छ? अब हेर्नु न, म बेसी खाएर अटस पटस भइरहेको छु, मोटाउनु थालेछु गाइस म मोटाउनु। ए हाफ रहेछ है गुरुङले लाउने।
ढाकाको साडी पनि छ हौ। ढाका साडी
ढाकाको साडी नै रहेछ त नि, ढाकाको साडी।
यस्तो होइन कि अलिक राम्रो खालको
ए अलिक राम्रो हो। अब चाहिँ यहाँ हेर्नुहुँदैछ बाबाले पनि हो,
भाइ हुन्छ नि तपाईँलाई के हुँदैन फेरि।
हुन्छ भन्नुहुँदैछ।
हुन्छ होला।
ला टाउकोमा झऱ्यो।
झऱ्यो सबै झऱ्यो तपाईँको।
लु
जान्छ होला हौ तपाईँसँग कि क्या हो किन हल्ला गरिबसेको?
लिनु। किन अन्त त हौ मेरो टाउको माथि झऱ्यो त
अब यहाँ हौ माथि किन्नुपर्छ, मफलर त छैन होला नि।
मफलर।
खै
ए के छिटो किन्नु भएछ त?
ए आशीर्वाद पनि किनिदिनु भयो? ए गुड।
ए दुईटा कुन कुन कलरमा रहेछ?
रेड हो।
यो रहेछ अन्त त्यहाँ अर्को यो रहेछ।
म त यसो लगाएँ,
हत त्यसो भन्छ हौ, लाउनुपर्छ त मफलर।
म त बानी चाहिँ छैन यसो लाउने।
तर कोटहरूमा कस्तो राम्रो पो देख्छ है, लङ कोटहरूमा क्या दामी देख्छ।
आशुदालाई पनि भएछ।
आमा बादमा किन्छ अरे हो।
कहाँ किन्नुभयो तपाईँले यो? यहीँ किनेको? एउटै कलरको किन्नुभएछ त।
यहाँ
हुन्छ त।
कलर त एउटै हुन्छ त, रातो नै हुन्छ त अन्त होइन? ए हो, रातोमा त राम्रो देख्छ त, हाम्रो बाबाको पनि रातोमै छ नि।
हरियो उठ्यो होइन, तर यही ठिक रहेछ। हुन्छ हुन्छ, यही ठिक रहेछ।
ए
यो झन् कालो।
फिटिङ भयो तपाईँलाई ल।
आमामामामा
आमा राम्रो देख्यो त, कस्तो राम्रो देख्यो, कस्तो दामी देख्यो है,
कलर पनि राम्रो रहेछ।
कस्तो राम्रो देखियो।
चरक्क पो। आमा फेरि मख्याउनु भएछ तपाईँसँग।
अन्त म त मक्खै नि, मेरो बुढा यस्तो ह्यान्डसम देख्दाखेरि।
ल
बुढो राम्रो भएको आफूले त बुझ्दैन त होइन।
अब यो हो नि
राम्रो देख्छ आफ्नो बुढो भएको राम्रो।
टाइसलाई पनि राम्रो देख्थ्यो होला नि, खै मान्दैन लाउनु।
कस्तो ह्यामस्याम हो मेरो बुढो भन्छ नि।
ह्यामस्याम
ह्यामस्याम ह्यामस्याम।
है ठिकै, ह्यामस्याम ह्यान्डसम होइन, ह्यामस्याम है।
भाइ
यो भाइ त मलाई ठिक लाग्नु छोड्यो भनिदिनुहोस् न।
होइन, यो भाइ त एकदम
ल
हेर्न त मलाई घाटो लगाइदिएको।
एकैछिन किनि पनि हाल्यो त अन्त हामीले त होइन, हामी त्यस्तो पो छ है। जाउँ अब, धन्यवाद। तपाईँको अझै बोनी भयो होस् है। हुन्छ, अब चाहिँ निस्केको हामी गएछ। अब उयो माथि जाउँ होइन, आमाहरूले पनि पिठो घिसेर केही छैन हिलोमा, अलिक पर राख्नुहोस्। अघि यहाँ पैसा दिएको, आमाले पैसा दिएकोमा चाहिँ उसले सपिङ गर्ने अरे, यहाँ आइ पनि हाल्यो है।
गर्नु पऱ्यो नि अन्त।
अझै मलाई यस्तो अरे हो, खै तिमी त कुरै गर्दैनौ त, कहाँ गयो पैसा अरे कि?
पैसा भनेको चाहिँ सुनेको थिएँ मैले कि दियो भनेर, तर उसले त के छैन
अब के हो त्यति सानो भनेर किनिदिन्थ्यो त आमा, म कहाँ लान्थेँ डल्लै।
किन्नु छ नि त्यो जिस्काएको नि तिमीलाई त।
यहाँ हेर्दैछ उसले ट्र्याक सुट हेर्दैछ है, मेन गरी चाहिँ ज्याकेटहरू त छ हौ उसकोमा है, ज्याकेट त जति लगाए पनि त्यही थुपार्नु मात्रै हो।
यो दामी दामी एउटा ट्र्याक सुट चाहिँ हेरौँ भनेको,
ट्र्याक सुट चाहिँ अब उसलाई लाउनु मन परिरहेको छ अरे।
हेरौँ न, हेरौँ न
टोपीवाला हो तर
टोपीवाला रहेछ नि, यो मलाई मन पऱ्यो गाइस, एडिडासको रहेछ कि, कस्तो राम्रो रहेछ, क्वालिटी पनि एकदम दामी हो।
है।
अन्त यो चाहिँ डिफ्रेन्ट रहेछ है,
कत्रो लाग्छ तपाईँलाई हेर्नु?
खोइ खोइ हेरौँ त।
अरू पनि लेखेको रहेछ कि
राम्रो त राम्रो रहेछ, ब्ल्याकमा चाहिँ ब्ल्याकमा रहेछ, तिमीलाई ब्ल्याक रहेछ आउँछ नि त।
ब्ल्याकै थियो मेरो, ब्ल्याकै अल।
बाबाले पनि यहाँ ट्र्याक सुट हेर्नु भएको छ हो। खै यो चाहिँ अर्कै खालको रहेछ है। नाइकीको रहेछ यो चाहिँ है।
त्यो ज्याकेटहरू त्यो
एकछिन अलिकति हटिदिनुहोस् त तपाईँ त्यहाँबाट।
हटिदिनुहोस् त तपाईँ, मैले किन पो डिस्टर्ब गरेँ क्या ऐना हेर्नुमा। हेरेको हेरेको छ गाइस है, लुगै किन्नु मात्रै आएको जस्तो भयो त यहाँ त अन्त।
तर यो लेखेको चाहिँ अलिक मन परेन नि मलाई। मजाको रहेछ कि यो क्वालिटी, कपडा पनि दामी रहेछ कि।
क्वालिटी राम्रो है, मैले यहीँबाट हेरेर याद पाउँदैछु।
तर उयो चाहिँ के भन्छ, यो लेखेको चाहिँ मन परेन नि फेरि सोचेको।
तर मलाई उयो मन पऱ्यो एडिडासको अलिक बेसी चाहिँ।
एडिडासमा राम्रो थियो है,
साइज चाहिँ खै अन्त भएन अन्त कि होइन, म त अलिकति ठुलो लगेको राम्रो भयो, उयो मतलब राम्रो देख्छ जस्तो लाग्यो।
त्यही त भनेको साइज चाहिँ म चाहिँ ठुलो नलगेको राम्रो लाग्यो।
ल त्यसो तिम्रो मर्जीले गर न, भोलि पर्सि फेरि हाउडेमा उयो मात्रै हुन्छ, तिम्रो मर्जीले हेर न।
थियो है।
राम्रो देखिरहेको थियो अहिले, कस्तो राम्रो देखेको नि। सुन्नुहोस् न, हाम्रो बाबा चाहिँ नि यहाँ ज्याकेट हेर्नु हुँदै थियो होइन, तपाईँलाई मैले भिडियो पनि देखाएको थिएँ होइन। अन्त आफ्नो ज्याकेट पनि है बिर्सिकन जानु भएन, ला मेरो ज्याकेट पनि बिर्स्यो अरे कि भरे लास्टमा आन्टीले पनि यहाँ लुगा मिलाउनु हुँदो रहेछ कि, ला उहाँ दाजुले त फोन पनि बिर्सेर गयो अरे नि त कि।
ल
अन्त हाम्रै बाबा परिहाल्यो धन्न होइन। अन्त यो फोन चाहिँ अब नि बाबालाई अलिक सबक सिकाउनु पऱ्यो नि त होइन, है सबक है, ससुरा बाबालाई अलिक सबक सिकाउनु पऱ्यो, त्यही भएर चाहिँ प्र्याङ्क गर्न चाहिँ फोनै छैन भनिदिन्छु, लुकाइदिन्छु फोनै।
सबक होइन सबक।
अहिले यहाँ खोज्यौँ क्या, यहाँ छैन भनिदिनु ल।
लो गाइस, अब यो फोन चाहिँ हेर्नु न, फेरि मेरोमा चाहिँ ब्याग पनि सानो भयो कि, तिमीले राख न, चेपमा राख है, फेरि तिमीले पनि छोडिराख्ला।
चेपमा चाहिँ किन खोज्यो?
अब टाइसनले किनि पनि सकेको छ, मन पराउनु भयो, उहाँले पनि ठिकै दाममा दिनुभयो। Thank you so much है। फेरि आउँछौँ नि हामी तपाईँको दोकानमा है। एकदम मन पऱ्यो ट्र्याक सुटहरू गाइस, कस्तो राम्रो राम्रो रहेछ है आन्टीकोमा चाहिँ हो। उसले पनि मन परायो, अब लगेको त्यही हो। Thank you. अब फोन चाहिँ सोध्नु भयो भने चाहिँ छैन, याद भएन भन्नु ल।
हुन्छ, धन्यवाद
बाबा छ नि, बाबाले छ नि कस्तो हाँस उठ्दो होइन। त्यहाँ हामी जहाँ उयो लुगा नाप्यो नि, त्यहीँ चाहिँ बाबाले पनि नाप्दै थियो होइन। त्यहाँदेखिबाट चाहिँ एकछिनबाट निस्किनु भएन, ज्याकेट बिर्सिनु भएछ होइन। अनि त्यसरी ल्या मैले ज्याकेटै बिर्स्यो भनेर लगाउनु भएन, फोन पनि बिर्सेछ। धन्न हामी के थियो हो, ल्या ऊ अङ्कलले त फोन पनि बिर्सिनु भयो अरे कि ऊ आन्टीले। त्यहाँदेखिको चाहिँ हामीले लुकाइदिइरहेको छ, प्र्याङ्क गरौँ न भनेर है। समक सिकाएको नि अलिकति नि, अहिले भन्नु हुँदैन, नभन्नु ल झोला नभन्नु। अँ के किन्नु भयो?
ए मजाको रहेछ नि त भित्रको
ए अँ, तिम्रो अलिक पातला हो नि त है।
अन्त आउनु नमानेको है, निस्किनु नमानेको।
अँ अँ, म त मात्रै भन्नुहुन्छ। ल अब के के छ किन्नु? ढाकाको
यता आउनु नि, यता।
जाउँ न, पहिला ढाकाको हेरौँ न होइन। अँ ढाकाको सकौँ न। लु आइपुग्नु भयो। अब चाहिँ हेर्नु कस्तो तर्स्यो म त हौ। टाइसन यस्तो घोप्टो परेर हेरिरहेको रहेछ कि। अब ब्लाउजहरू चाहिँ यहाँ रहेछ हौ।
यो ब्लाउज
अस्ति हजुर, अस्ति मम्मीले यहाँबाट लानुभएको ब्लाउजहरू चाहिँ यहाँ छ, कलर कलरको छ।
ए हो, यस्तो रहेछ हौ। खुट्टा हेर्दा
ल अब दिवाली आयो,
टिका टिका लगाइदिएको अरे।
ब्लाउजहरू यस्तो यस्तो रहेछ हौ,
यस्तो त मन पर्दैन हौ, यस्तो बस्नु।
सेतो रहेछ नि त है।
म त सेतै मन पर्छ,
तर अँ एट्र्याक्टिभ पनि देख्छ सेतोले है। तपाईँहरू सुहाउँछ पनि होला नि त सेतोले त,
तर अब हाम्रो साइजको छैन होला नि।
साइज सोध्नुपर्छ।
तर यो त यस्तो रहेछ नि त गला,
गला
यसमा नि गला अलिक उयो हुनुपर्ने। हजुर, मोबाइल हरायो अरे हौ,
के भएछ? ए हो ल
मोबाइल छोडी पठायो। झस् झस् एकछिन
गाइज, अब चाहिँ खोज्नु हुँदो रहेछ बाबाले, अब चाहिँ याद पाउनु भयो है। ल
खोज्नु दिनुपर्छ।
तपाईँको प्लान भन्नुहोस् है, मेरो प्लान नभन्नुहोस् है।
मेरो प्लान
होइन कस्तो बिर्सिनु भएको लामो समयसम्म फेरि।
म भन्छु नि, होइन त, अहिले पो यसरी छाम्छ हौ।
अँ आम्मामा ज्याकेट बिर्सिनु भएन, त्यहीँबाट चाहिँ फोन त बिर्सिसक्यो, आउनु छैन फेरि। हामी त्यहाँ निकै बेर बसेको नि त, आउनु भएन हो। त्यो आन्टी पो धन्न राम्रो रहेछ, उहाँले फोन छोडिदिनु भयो भन्नुभयो।
ए लग्यो भन्छ होला है अहिले फेरि उहाँले।
होइन होइन, मैले भनेको छु नि त्यहाँ अब के भन्छ, हामीले ल तपाईँलाई याद छैन भनिदिनु ल भनिरहेको छु।
ए अँ,
मैले यहीँ हालिदिनु न।
ए अँ, यहीँ रहेछ त भन्नुपर्छ हौ, यहाँ रहेछ त भन्नुपर्छ है।
कस्तो भनिदिइहाल्नु भएछ नि, प्र्याङ्क गरौँ भनेको त कस्तो, तपाईँले त बिर्सेर जानु भएछ नि।
अन्त है
अन्त मैले झन् त्यहाँ प्र्याङ्क नभन्नु ल भनेको थिएँ, झन् नभन्नु ल भनेको थिएँ त,
नभन्नु भनेको भनिरहेको थिएँ होइन, अलिकति तपाईँलाई अलिकति उयो हुनु पऱ्यो नि मोबाइल चाहिँ।
भनी पो हाल्नु भएछ अलिकति। अँ उसको चाहिँ अघि पनि भयो सपिङ हो, अहिले पनि भयो हो। खतरा हुँदैछ के मेरो लागि हेरेको फेरि
अँ तिमीलाई त
हो। उसको चाहिँ खतरा सपिङ भयो, उसको पैसा पनि सक्यो गाइस, सुल्यो अब पैसा हो, आमाले दिनुभएको सुल्यो उसको अब हो। अब मेरो मात्रै बाँकी छ, म चाहिँ फेरि हेर्दैछु होइन, मलाई चाहिँ फेरि केही नमन परेको फेरि हो। मन पऱ्यो भने पनि घरि अब फेरि यस्तो प्रेग्नेन्सीको टाइममा हो, फेरि भुँडी ठुलो भएको बेलामा जिन्स प्यान्टहरू हेरौँ भने पनि छैन हो, लुगाहरू पनि त्यस्तो बेसी हुँदैन। जुत्ताहरू यहाँ रहेछ है, जुत्ताहरू हेर्नुपर्छ ल। लु गाइज, अब चाहिँ हामी चाहिँ फर्केको पनि हो। अब एकदमै सपिङहरू भइसक्यो हो। अन्त गाडी चाहिँ यहाँ पर राखेको थिएँ क्या, अब त्यही गाडी चाहिँ लिनुको लागि गएको। यहाँ छ टाइसन चाहिँ भयो होइन, खुसी छौ आज?
सब कुछ भन्यो एकदम।
आमा र मैले मात्रै केही किनेन रहेछ हो, सबैजनाले के न के किन्नु भएको छ। बाबाको पनि सपिङ खतरा भएछ नि, बाबाको पनि खतरा भयो सपिङ गाइज हो। अन्त अब फोन हराएको त्यो उयो गरौँ भनेको त भएन है, भनिदिइहाल्नु भएछ नि आन्टीलाई पनि मेबी डर लाग्यो होला नि त है, फेरि उसको रिसमा आउँछ नि त। अन्त अब चाहिँ हामी फर्केको गाइज हो। अब वासरुममा जानु मन पऱ्यो त मलाई त।
कहाँ जान्छ?
ला यहाँ पब्लिक टोइलेटहरू छैन, कहाँ जानु? स्प्राइट खाएको छु अन्त कहाँ हुन्छ र अन्त। गाइज यहाँ हेर्नुहोस् न, म त यस्तो चढौँ भनेको त यस्तो भइरहेको रहेछ।
ला धन्न देख्दैन रहेछ, देख्दिनुहोस् देख्दैन।
ला उद्रेछ, कहिले यादै भएन। अँ देख्दैन रहेछ हिँड्दा, यस्तो भइसकेछ, sexy lady on the floor भएछ गाइज।
अह
म त यसरी म हिँडेँ अघि बजारमा, तिमीले याद गरेनौ नि?
थिएन हौ त्यो चाहिँ, देख्दै देख्दैन त्यो माथि यस्तो भित्रपट्टि भएको छ नि त,
अहिले चढ्दा पनि यस्तो चढेको त बे, अब कसो जानु बजार, कसो घुम्नु?
केही हुँदैन, देखेको त छैन कसरी हो
सरम लाग्यो कस्तो।
गाइज हामी चाहिँ यहाँ प्लान्ट हेर्न आइरहेको छ, प्लान्ट गमलाहरू होइन। गमला त किन्यौँ यहाँ परबाट, प्लान्ट चाहिँ हेरेको।
एक्लोनीमा।
यहाँ के भन्छ कुन चाहिँ लानु भयो हुन्छ, यही राम्रो रहेछ, यही प्लान्ट राम्रो रहेछ हो।
तर अब के भन्छ, कोही चाहिँ फेरि यस्तोहरू रहेछ नि त, अलिकति उक्केकोहरू, अनि त्यही भएर चाहिँ कन्फ्युज भयो है। कुन चाहिँ मन पर्यो?
यो ठिकै रहेछ।
गमला त अब हामीले अस्ति नै किनिसकेको थियो अनलाइनै, तपाईँहरूले देख्नुभयो है। अन्त अब चाहिँ त्यो गमलामा त हाल्नै पर्यो प्लान्टहरू त हो, त्यही भएर चाहिँ हेरेको ल यो मन पर्यो, एग्लोनिमा अरे हौ प्लान्टको नाम पनि फेरि हो। मलाई त्यस्तो प्लान्टहरूको बारेमा, यस्तो फुलहरूको बारेमा चाहिँ नलेज छैन हौ, म त्यस्तो त्यो पहिल्यैदेखि त्यस्तो इन्ट्रेस्ट नगरेर होला कि, तर अब त के भन्छ हाल्नै पर्यो, त्यही भएर चाहिँ नि होइन गमलातिर। अन्त राम्रो लाग्यो, के लाने भयो? अनि यो चाहिँ त फाटेको जस्तो भएको यहाँ भनेको, अनि त्यो धुलो धुलो छ त।
यो ठिकै हुन्छ त्यो थोडा थोडा त अब के गर्नु।
ए अँ ठिकै छ ल, एकछिन मात्रै हो, अनि गाडीमा जाएका त नै टुटेका। गाइस, गमला चाहिँ यहाँ छ। आमामा अघि पनि एक लट त हालिसक्यो है, फेरि पनि एक हो। अन्त यहाँनिर कस्तो दामी रहेछ, यहाँ प्लान्टै प्लान्ट भएको जग्गा हो। वा, यहाँ चाहिँ अब के भन्छ प्लान्ट गमलाले गर्दा अलिक फेमस छ नि त होइन। अब वरिपरि यहाँ पर पनि छ, यहाँ पनि छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, वरिपरि छ। हामी चाहिँ यो साइडमा आएको छ हो, प्लान्टहरू गमलाहरू किन अब हो, कस्तो दामी रहेछ गाइज हो। अन्त यहीँ कति टाइम लाग्यो, अन्त अब फेरि हामी निस्केको है। यति साह्रो निन्द्रा लागिसक्यो कि के भन्नु र, मलाई जहिले निन्द्रा मात्रै लाग्दो रहेछ फेरि हो। के हेरेको आमा, कुदेर गयो त उता फेरि, के हेर्नु गएको होला है, कहाँ गयो, के सोध्नु गएको नि? हेर्नु न कस्तो दामी भयो।
बगान फेरि त हाम्रोमा त हुन्छ कि हुँदैन?
लास्टमा चाहिँ थाकेर चाहिँ यसरी हेर्नु पऱ्यो नि त। यहाँ हेर्नु न, टिभी हेरेको जस्तै के हो, मुभीहरू हेरेको जस्तै, रग हेरेको अरे के गाइज।
अँ, सोफा रहेछ।
यहाँ हेर्नु न, ओ
सोफा त त्यहाँ पुरा दिन बस्छ क्या, त्यहाँ टाटामा गइहाल्छ त काका।
यो त चोटमा अडिहाल्छ।
मुभी हेरेको जस्तै दुईजना झन् के भन्नु,
हेरेको नि यहाँनिर ऊ।
रक सेलेक्सन हुँदैछ यहाँ चाहिँ।
रग सेलेक्ट गरेको क्या हामीले चाहिँ, क्या मुभी हेरेको जस्तै हेरिरहेको छ नि सबैजना हो, अलस तलस गरेर हो। अनि हामी हेर्दैछ रग चाहिँ हो रुमको लागि।
यो 5 बाई।
गाइज अहिले चाहिँ हामी चाहिँ घर पनि आइपुगिसक्यो। अन्त म त मुखसुख धोएर पनि होइन ढल्केको होइन, पुरा थाकेँ, पुरा निन्द्रा लाग्यो हो। अहिले तपाईँको कति 9:30हरू हुन आँटिसक्यो हो। त्यति बेसी अघि भर्खर मात्रै आइपुगेको। फेरि हामी हाट बजारहरू पनि गयो नि त, भ्लग त गरिनँ किनकि मैले फोन चाहिँ गाडीभित्र छोडेको थिएँ होइन। अन्त एकदमै अब हाट बजारमा बिजी त हुन्छ, त्यहाँ फेरि मान्छेहरू कति बेसी हुन्छ होइन। आज चाहिँ हाट लागेको थियो नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त अब खाना पनि खाँदिनँ किनकि बाहिर यति बेसी खाएको, यति बेसी खाएको के भन्नु र, भुँडी नै फुट्ला जस्तै भयो हो। स्याउले चाहिँ अलिकति त्यस्तो घोचेको भए पनि होइन, त्यो भुँडी फुट्छ जस्तो भएको होइन, त्यस्तो डरलाग्दो खाएको थिएन, मलाई जिस्काउँछ दुईजनाले। अनि त्यहाँदेखिको चाहिँ गाइस त्यति नै थियो भ्लग हो। अन्त बाहिर चाहिँ आमा मम्मीहरू पुरा गफ गर्नुहुँदैछ हो, म चाहिँ भित्र आएर ढल्किहालेको। अनि है आज त मेरो त केही सपिङ भएन, टाइसनको चाहिँ भयो, बाबाको पनि भयो, आमाको पनि अलिकति भयो होइन, अन्त के भन्छ दिदीको पनि भयो, तर मलाई चाहिँ केही मन परेन हो।
गान्धीजी ब्रुसली।
छ्या उता जाउँ न हौ।
देखाइदिनु उनीहरूलाई गान्धीजी।
अन्त गाइस म पुरा डिस्टर्ब गर्दैछ। अन्त नेक्स्ट भ्लगमा भेट्नेछु तपाईँहरूलाई हो। Thank you for watching, bye bye.